Hello guys, good morning, welcome in our new vlog. आयो घरमा हजुरको सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु। मेरो नि घरमा सबैजना सन्चै हुनुहुन्छ। गाइज, म भर्खरै उठेर मुख पनि धोएन, अझै पानी परेर थियो। अहिले चाहिँ बिदुवा चाहिँ भर्खरै हो बिदुवाको। गाउँघरतिर राम्ररी पानी पऱ्यो, हजुरको गाउँघरतिर नि परेर नपरे परिदियोस् भन्ने मेरो भगवान् चाहिँ प्रार्थना छ। अनि गाइज, म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर मुखसुख हात खुट्टा सबै धोएर फ्रेस भएर आएँ। अनि मन तातो पानी तताएरै पिउन लाग्यो। गाइज, अब बिहानको नित्यकर्म जति सक्दो छोटो मिठो गरेर देखाउँछु, फेरि लामो बनाएर हजुरलाई नि हेर्न बोर लाग्ला, जे जस्तो भने बोर नमानिदिनु होला। त्यही हो। बिहानको पूजाहरूको नित्यकर्म पनि सबै गरेर सक्यो, तेलसेल लगाएर चट्ट पऱ्यो। अब आज बिहानको खानामा के हेरौँ। भात, अचार मुलाको, अनि सब्जी, आलु, भान्टा र सोयाबिन, अनि यता पानी, दुध, उता पानी। खाना खान्छु हेरौँ। दामी छ। अनि होइन, भर्खरै म र मेरो सम्पूर्ण फ्यामिलीको खानपिन मस्तसँग भयो। अनि हजुरहरूको नि सम्पूर्णको खानपिन मस्तसँग होला भन्दै अब म चाहिँ मुख चुटेर हात खुट्टा धोएर अनि ब्रसहरू गरेर बिहानमा निमको पातले निमको डाँठले गर्छु के केही किटाणु भयो भने मरोस् भनेर, केही नपिकन केही नखाइकन। अनि खाना खाइसकेपछि पानीहरू पिइसकेपछि चाहिँ ब्रसले गर्छु, ब्रस कोलगेट राखेर ट्याक्क अझै यस्तो भयो। त्यही हो। गाइज, म चाहिँ अहिले दिपेश साथीको घर हिँड्न लाग्यो। यस्तो घाम लाग्यो है हाम्रो गाउँघरतिर। तिनको घर उतै हो, अब त्यहीँ जान्छु र भेटौँ। गाइज, घर यो गाइज खासै त्यस्तो केही पनि छैन, गर्मी छ अहिले चाहिँ अस्ता है। म नि घरतिर जान लाग्यो आफ्नो। उतै हो मेरो घर, उता पोल देखियो नि अगाडिको त्यहीँ। अहिले चाहिँ शीतल भयो, घाम अस्ताइसक्यो, अस्ताउने उदाउने भइरहेको छ यो दिउँसोमा। अनि पानी पर्छ जस्तो नि भयो, कालो कालो जस्तो भयो बादल है। अनि त्यही हो। अनि चाहिँ नि अनि साथीसँग गएर एक घन्टा जति बसेर गफसफ गरेर आइयो। त्यही त हो नि। ल अब अगाडि कहाँ हो साइकल लिएर? हेर त त्यहाँ बोडी सोडी लागेको पुरै उस गर्नला। साइकल बिगारेर। हाई भन ल। अलि चिच्चाएर। सुन्नु आएन अरे कसैले नि। यता के हाई भन अरे चिच्चाएर। राम्रोसित। ल भयो। कहाँ हो साइकल लिएर? कहाँ? त्यहाँ त बोडी लगाएको हेर त, अहिले मम्मीले पिट्नुहुन्छ। पिट्नुहुन्छ अहिले थाहा। मैले झिक्दिउँ, मैले झिक्दिउँ। ल हेर, मैले त कतिको झिक्न सक्ने छु। ल लगेको कसले हो? यहाँ त्यहाँ ल्याएको कसले हो साइकल?
होइन। ल नलाए नि ल झिक्न सक्छौ कि नै? बिग्रियो साइकल, बिग्रिसकेछ, बिग्रिसक्यो, हिलो सिलो लाहा, उता त तार फुस्केछ ऊ। ऊ अगाडि ऊ त्यहाँ उके हो ती तार के तार ऊ झुन्डेको त्यत्रो हो त। अँ जाने हौ बनाउन, बनाउन जाने हौ, बनाउँदै हेरौँ ल। मिस्त्री, मिस्त्री हो? हँ मिस्त्री हो? बिगारेको हो? आफै बिग्रेको कसरी हो? बुवाले उताबाट मिस्त्री भन्दै साइकल बिग्रियो बनाउँदै भन्नु। बिगारेको कसले? आफैले? नरेशले हो? किन त बिगार्नु दिएको फेरि? किन त बिगार्नु दिएको? खोइ त बनेको, बनाउन जाने हो भनेर बनेन त्यो। त्यही निकाल्न नसक्ने। यता फेरि घाम लाहा, यता गड्याङ गुडुङ गरे, के गर्ने, पानी पर्ने हो कि होइन? निक्ल्यो साइकल, सक्यो, फेरि त्यहीँभित्र हाल्ने हो। अनि मम्मीले पिट्नुहुन्छ राति आएर। कपाल दारी बढेछ, जुङ्गा काट्ने भनेको मिसिन चार्जमा लागेको बनाए पर यहीँ काट्न पर्ला, नत्र भने उहीँ कपाल काट्ने ठाउँमा गएर भए पनि काट्न पर्ला। काट्न त पऱ्यो नि त, चट्ट पर्न पऱ्यो। पर्सि फेरि हाम्रो 26 गते फेरि गुरु पूर्णिमाको दिन अभिभावक मेला पनि छ। हाम्रो एसईई दिएकालाई फेरि अहिले मैले पनि त एसईई दिएको नि त पोहोर 21 सालमा, अनि अहिले रिजल्ट आयो अस्ति भर्खर। अनि फेरि अनि कार्यक्रम छ हामीलाई सम्मान भन्ने एसईई दिएकालाई। हामी 15 जना विद्यार्थी थियौँ हामी। अनि फेरि अनि गुरु पूर्णिमा पनि कार्यक्रम रहेछ, चट्ट परेर जानु पऱ्यो नि त, अलि राम्रो भएर जानु पऱ्यो होइन। घरमा मिसिन थियो, अस्ति नै प्रयोग गरिन्थ्यो। अनि म पनि यहाँ बस्दिनँ, म फेरि संस्कृत पढ्छु गुरुकुलमा। अनि त्यसपछि फेरि त्यो भएपछि अनि यहाँ घरमा नि कसैले युज गर्नुभएको थिएन, यत्तिकै राख्नुभएको थियो। अनि आज मिसिन हेरेको, अनि हल्का चार्ज पनि रहन्छ, अनि बिग्रेको रहेछ। अनि खोलेर यस्तो बनाएको मिसिन बनाऊ, अनि चार्ज पनि लगाएको, चार्ज पनि भएको थियो, तर खासै धेरै भएन। अनि फेरि चार्ज फेरि कति भयो भन्ने देखाउन्न क्या, त्यही भएर फेरि झ्याउ भयो। अनि काट्दा काट्दाखेरि यति काट्यो, अनि यता यति काट्दाखेरि चार्ज सिद्धियो भर्खर लगाएको। अब फेरि भोलिसम्म काटेर च्याप्प भएर हुन्छ, त्यही हो गाइज, अरू त केही छैन। अहिले चाहिँ म यसो झ्याउ लाएर बाटोतिर हिँडिरहेको यी। यस्तो हो अहिलेको मौसम। अहिले चाहिँ कति बज्यो भन्दाखेरि, अहिले चाहिँ यस्तो हो हाम्रो घर गएको 6 बजेर 18 मिनट जति गएछ है। भाइ, भाइ, हाई भन। के खेलेको? हाते ट्र्याक्टरमा खेलेको? हाई भन ल। हाई भन।
High, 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 high.
तल अब तल झर। हाम्रो गाउँघरतिर यस्तो मजाको फुल फुल्यो बारमा, हेर्नु त। ए, हजुरलाई जुम गरेर देखाउँछु माथिदेखि सट्ट। अनि फेरि आज मेरो स्कुलमा आज गुरु पूर्णिमा नि पऱ्यो 26 गते असारको। अनि फेरि अनि एसईई दिएकालाई बिदाई सम्मान कार्यक्रम हुन्छ। अनि फेरि अभिभावक भेला पनि थियो। अनि बाबा चाहिँ जानु भएन, काम भएर घरमा रोप्ने सोप्ने, म नि हिजो रोपेको। अनि आज चाहिँ म उता जाने भएर म चाहिँ हिँड्न लागेको गाइस। अब म चाहिँ उहाँ गएपछि देखाउँछु है त। अनि म नास्ता सास्ता पानी सानी चिया सबै पिएर हिँडेको है। हजुरले पनि पिउनु भयो होला। अनि घरमा बाबा मम्मी हजुरको सबैजना सन्चै हुनुहुन्छ होला। म नि यता एकदम ठिक छु, मेरो पनि घरमा सबैजना सन्चै हुनुहुन्छ बाबा मम्मी। त्यही हो गाइस, ल अब उहीँ गएपछि देखाउँछु ल। म त्यस्तो भर्खर जानु लाग्यो गाइस। अनि म फाइनली अघि नै चाहिँ यहाँ पुगेर अनि यहाँको कार्यक्रम यताउति सिद्धियो। म चाहिँ अलि लास्टतिर आएँ कि, अनि फेरि मलाई यताउति आउँदाखेरि अलि ढिलो भयो। कार्यक्रम सिद्धिसक्यो यो है।
म पढ्ने स्कुल गुरुकुल भनौँ संस्कृत, उहाँ भवन छ। खासै उता हजुरलाई मैले देखाएन। अब चाहिँ म घर फर्किन लागेको है त। ल, अब त्योभन्दा अगाडि बाहिर जान्छु दिदी कहाँ, उहाँ गएपछि देखाउँछु हजुरलाई। ल गाइज, अनि म भर्खरै घर आइपुगिसकेँ, यस्तो पसिना भयो है। अनि गाइज चाहिँ मायाको चिनो भनेर दिए माध्यमिक शिक्षा परीक्षा 2081 श्री मनोकामना संस्कृत विद्यापीठ गुरुकुलम बाणगङ्गा नगरपालिका 2 कैलाश आश्रम नन्दनगर कपिलवस्तु तमसोमा ज्योतिर्गमय है। गाइज म चाहिँ यहाँ कहाँ छु भन्नु त ल, थाहा पाउनु भएन मैले भन्दै, म यही हो। 15 जना हामी यहाँ, म त गिन्नु। यही ढाका टोपी, रुद्राक्षको माला, यति तिनवटा चिज मात्र हो। त्यही गाइज ल, डम्फे रोटी, मुला, खुर्सानी अनि मुरब्बा अनि आलु भान्टा, यता पानी। ल अब सुरुमा टेस्ट गराउने कस्तो दामी छ। ल स्कुलमा बाइकहरू खास त्यस्तो कतै कतै घुम्दैन। अनि भर्खरै नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको, लास्टै गर्मी छ, पसिना आएर। अनि अब आज हाम्रो साँझको खानामा के बनायो हेरौँ है त। अनि गाइज हाम्रो भ्लग जो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दैकाले हेरिदिनु होला र हाम्रो भ्लगमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। ल कस्तो मोटिभेसन खालको हजुरलाई भ्लग चाहियो त्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, हामीले त्यही अनुसारको बनाइन्छ, जस्तो बेला परिस्थिति अनुसार मिल्छ त्यही अनुसारसित जसरी भयो नि हामीले कन्टिन्यू भ्लग बनाइन्छ। आजको लागि यति नै। Love you guys, take care guys. अब भोलि नयाँ न्यू भ्लगमा भेटौँ अझै। टाटा।
Maybe I'm